नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। नयाँ अङ्क लिएर उपस्थित भएको छु म लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आजको अङ्क मैले महेन्द्रनगरमा उत्पादन गरिरहेको छु र यस कार्यक्रममा हामीले देश निर्माण गर्ने सपना देख्ने, योजना बनाउने राजनीतिज्ञहरू, प्राविधिकहरू हुन्छन्, तर त्यसलाई कार्य रूपमा रूपान्तरण गर्ने जिम्मेवारी भने निर्माण व्यवसायीले लिएका हुन्छन्। निर्माण व्यवसायीको सहभागिता, इमान्दारिता र सक्रियता बिना कुनै पनि देशको विकास सम्भव नै छैन। तर निर्माण व्यवसायीहरूका समस्याहरू छन्, निर्माण व्यवसायीहरूले काम गर्ने वातावरण कस्तो छ लगायतका विषयमा आज हामीले कुराकानी गर्न खोजेका छौँ। र यस विषयमा कुराकानी गर्नका लागि कञ्चनपुर निर्माण व्यवसायी सङ्घका निवर्तमान वरिष्ठ उपाध्यक्ष निरञ्जन प्रसाद भट्ट आज हामीसँग अतिथि हुनुहुन्छ। भट्टजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
अब उद्योगी व्यवसायी सँगसँगै निर्माण व्यवसायीहरूको पनि राष्ट्र निर्माणमा ठुलो र महत्त्वपूर्ण योगदान हुन्छ। राज्यले त्यो योगदानको कदर गरे जस्तो लाग्छ अथवा चुकिरहेको छ? यहाँको अनुभव के छ? यो व्यवसायमा समर्पित हुँदै गर्दाको अनुभव अनुभूतिहरू के छ?
वास्तवमा यहाँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ, मलाई एकदमै भन्ने मन लागिरहेछ। वास्तवमा के भने निर्माण व्यवसाय भनेको एउटा चाहिँ अभिन्न अङ्ग हो। त्यसका लागि के भने यो देशको जसरी पत्रकारलाई चौथो अङ्गका रूपमा लिइन्छ, वास्तवमा निर्माण व्यवसाय पेसा पनि एउटा चौथो अङ्गका रूपमा पनि माने हुन्छ। हेर्नुहोस्, यत्रो यो जुन बजेट छ निर्माण व्यवसायको उसमा छुट्याएको नेपाल सरकारले जुन बजेट छ विकासका लागि छुट्याएको बजेट वास्तवमा मार्फत नै हुने गर्दछ होइन।
विकासका लागि छुट्याएको बजेट आखिर निर्माण व्यवसायी मार्फत नै उपयोग हुने हो,
वास्तवमा के हो भने एकदमै निर्माण व्यवसायले काम गर्न छोड्यो भने यो राज्य नै बन्द हुने अवस्था पनि देख्छु।
फेल हुन्छ, कहीँ कुनै गतिविधि हुन सक्दैन, पुल पनि बन्दैन, स्कुल बन्दैन, भवन बन्दैन, खानेपानी पुग्दैन।
हेर्नु, फेलै हुन्छ भने वास्तवमा गतिविधि हुँदैन, पुल बन्दैन, बाटा बन्दैनन्, स्कुल बन्दैनन्। त्यसैले के हो भने राज्यले, मैले के लाग्छ भने राज्यले वास्तवमा अलिकति राज्य यसमा चाहिँ अलिकति कमजोर गरेको जस्तो ऐन संशोधनका कुराहरू हेर्नुहोस्, वास्तवमा भर्खरै छैटौँ संशोधन भयो, सातौँ भयो, त्यसपछि आठौँ भयो। हेर्नुहोस्, वास्तवमा के भने एकैचोटि संशोधन नगरिकन निर्माण व्यवसायलाई खालि सरकारले टार्गेट बनाएर यसलाई प्रोत्साहन गर्ने होइन कि निर्माण व्यवसायलाई कसरी च्याप्ने भन्ने वास्तवमा हिसाबले जुन यो निर्माण व्यवसाय ऐन यो संशोधनहरू एकदम भइराखेका छन्, यसमा चाहिँ एकदम हाम्रो चाहिँ निर्माण व्यवसायको वास्तवमा महासङ्घको र जिल्ला निर्माण व्यवसायसँग पनि आपत्ति छ।
होइन, यो तपाईँहरूको नेतृत्व कमजोर भएर नै सरकारले तपाईँहरूलाई घचेटेको हो, अठेचेको हो भन्यौँ भने चाहिँ गलत हुन्छौँ, किनभने नेतृत्वले जहाँ अडान लिन सक्नुपर्छ त्यहाँ अडान त लिन सकिरहेको छैन।
होइन। वास्तवमा त्यो कुरो पनि मैले भने नि उहाँलाई, वास्तवमा हाम्रो महासङ्घका पदाधिकारीहरू वास्तवमा यो ठुला निर्माण व्यवसायहरू जुन निस्किन्छन्, टेन्डरहरू आह्वान हुन्छन्, ती ठुला निर्माण व्यवसायहरूले मात्रै लिने यो अवधारणा छ।
अवधारणा छ। त्यही त साना व्यवसायी त मारमा छन्,
त्यसैले के भने हाम्रो महासङ्घका पनि हामीले भन्यौँ नि वास्तवमा जिल्ला निर्माण व्यवसाय सङ्घको त्यसमा भूमिका रहँदैन। हेर्नुहोस्, ऐन संशोधनमा महासङ्घकै प्रतिनिधित्व जाने हुन्। महासङ्घको प्रतिनिधि जाँदाखेरि के हो भने वास्तवमा ठुल्ठुला निर्माण व्यवसायहरू जस्तो अहिले महासङ्घको अध्यक्षज्यू लगायत विक्रम पाण्डेज्यू लगायत कालिका कन्स्ट्रक्सन, यिनीहरूले के हो भने वास्तवमा आफ्नै प्रकारले चाहिँ यो ऐन संशोधन गराउने एउटा चाहिँ जुन गरिरहेछन् नि हो चलखेल।
आफ्नो हित अनुकूल हुने गरेरै काम गरेका कारणले
यो जस्तो संशोधन गर्दाखेरि पनि एउटा संशोधन के थियो भने मुद्दा लागेको व्यक्ति नै वास्तवमा चाहिँ अहिले चाहिँ काम गर्न नपाउने भन्ने एउटा सरकारले गरेको थियो भने त्यसका पछाडि यो आन्दोलन होमियो के वास्तवमा, किनभने त्यो एकदम ठिक थियो भन्ने पनि लाग्छ हामीहरूलाई। कता कता निर्माण व्यवसायले के भने गलत गर्ने व्यवसायीलाई कारवाही हुनुपर्छ नि त, हुनुपर्छ नि त, हुनुपर्ने पनि हो भन्ने थियो।
त्यो त व्यवसायको लाई त कारवाही हुनुपर्छ होइन, उसलाई काम गर्ने अवसर दिन हुँदैन
त्यो कता कता साना निर्माण व्यवसायको हकमा ठिक थियो, तर के हो भने त्यहाँ चाहिँ के के त्यहाँ ठुला निर्माण व्यवसायहरू लागेर के गरे भने त्यो अझ आठौँ संशोधन गर्न लागे र तिनीहरूलाई के भने मुद्दा लागेकालाई पनि टेन्डर हाल्ने भन्ने वातावरण बनाई अवसर दिइयो।
ठिक थियो, तर त्यसको अवसर
आठौँ संशोधन त्यो दिएको छ, तर त्यो चाहिँ एकदमै काम गर्नुपर्दछ। जसरी अहिले चाहिँ निर्माण व्यवसायहरू सभासद पनि धेरै छन्। हेर्नुहोस्, वास्तवमा सरकारले एउटा कारबाहीको दायरा ल्याएको छ नि त। जस्तो तपाईँको
नगरपालिकामा निर्वाचित भएका छन्, सांसद बनेका छन्, त्यो ठाउँबाट त उहाँहरूले त्यो
संसद बनेका छन्, तपाईँ के हो भने भर्खरै पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्यो नि त, एउटा एकदम योग्य गरेको छ कि सरकारले सही गर्यो भन्ने लाग्छ हामीलाई।
सही काम
किनभने गलत गर्ने निर्माण व्यवसायलाई वास्तवमा कारबाही गर्नुपर्छ, होइन, राम्रो गर्नेलाई पुरस्कृत गर्नुपर्दछ भन्ने एकदम मेरो चाहिँ वास्तवमा मेरो ठम्याइ छ।
कारवाही होस्, राम्रो गर्नेलाई प्रोत्साहन पनि।
त्यो तरिकाले गर्यो भने सरकारले राम्रो गर्यो भन्ने पनि हुन्छ। कता कता अब भनौँ नि ठुला निर्माण व्यवसायका हकले मात्रै यो ऐन संशोधन गर्ने होइन, ठुलालाई मात्रै कानुन नानालाई कानुन नलाग्ने भन्ने कुरो हुँदैन भन्ने कुरो चाहिँ मैले।
अहिलेको सन्दर्भमा साना निर्माण व्यवसायहरूका मूलभूत समस्याहरू के हुन् जसलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? जिल्ला तहमा बसेर काम गर्ने व्यवसायीहरूका चाहिँ समस्याहरू हामीले के के चाहिँ ठान्छौँ?
यो हजुरको समस्याहरू विकराल छन्। हेर्नुहोस्, पहिले समस्या के हो भने साना निर्माण व्यवसायका लागि जस्तो साना निर्माण व्यवसाय भनेर अब कसरी यसलाई जस्टिफिकेसन गर्ने, भेरिफाई गर्ने भन्ने कुरो यो अन्यलताको विषय पनि छ पहिलो कुरो त होइन। अर्को कुरो के हो भने अब साना निर्माण व्यवसाय मैले कुन अर्थमा लिएँ भने अब यहाँ जसो यो भीमदत्तकै कुरा गरौँ अनि यता म यताको निर्माण व्यवसाय भएको नाताले म यताको कुरा गरौँ। अब यहाँ के छ भने अब साना साना टेन्डरहरू निस्किन्छन्, बोलपत्रहरू निस्किन्छन्, त्यो करोडभन्दा भित्रका हुन्छन्, ठुला निर्माण बजेटै हुँदैन होइन, पर्याप्त बजेटै हुँदैन, किनभने यताको मन्त्री नहुँदाखेरि हुँदै हुँदैन, उही पनि यताका मन्त्रीहरू छँदै छैनन् होइन, आफ्नै क्षेत्रमा हाल्छन्, सङ्घको बजेटहरू त त्यस्तो छ, यहाँ परिपाटी त्यस्तो छ। अर्को कुरो के छ भने यहाँ सानो टेन्डर निस्क्यो भनेपछि सम्बन्धित ठाउँमा गर्नुपर्ने, त्यहाँका ठाउँका पनि जनताहरू के भने अहिलेको त के भने उपभोक्ता समिति हेर्नुहोस्, त्यहाँको जनताहरूले कामै गर्न पनि अप्ठ्यारो सिर्जना गर्ने के, यानि कि फलानु कुन निर्माण व्यवसाय कुन कम्पनीको यानि कि कुन पार्टीको यो पार्टीसँग आबद्ध छ, त्यसरी पनि राम्रो काम गर्नेलाई पनि त्यहाँ चाहिँ के छ भने एउटा त्यो तरिकाले चाहिँ हेप्ने काम र काम गर्ने वातावरण पनि दूषित गरिदिने के
कुन पार्टीसँग आबद्ध छ? त्यसबाहेक अर्को चाहिँ उपभोक्ता समितिहरू मार्फत पनि विकासका कामहरू गराउने पनि अहिले सिस्टम बढी बसेको छ। यसले एकातिर त गुणस्तरको एस्योर गर्न सक्दैन भने अर्कोतिर चाहिँ त्यसमा ढिलाइ हुन्छ र तेस्रो कुरा त्यसमा फेरि उपभोक्ता समितिहरूले चाहिँ निर्माण व्यवसायीकै सहयोगले उपकरणले चाहिँ त्यो काम गरिरहेका छन्। यो घुमाउरो बाटोबाट फेरि चाहिँ सेवा गर्नुपर्ने, काम गर्नुपर्ने निर्माण व्यवसायीले नै, तर बिचमा उपभोक्ताले चाहिँ नि एउटा काम गरे जस्तो अथवा बिचमा एजेन्ट र दलाली गरे जस्तो अवस्था चाहिँ देखा परेको छ। यसले पनि त विकास निर्माणको कामलाई प्रभावित गरेको होला, असर गरेको होला, के लाग्छ यहाँलाई?
हो। एकदमै एकदमै सठिक, यो वास्तवमा राम्रो प्रश्न उठाउनु भयो यहाँले पत्रकारज्यूले, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु म। वास्तवमा निर्माण व्यवसायी वास्तवमा शुद्ध पेसा, यो निर्माण व्यवसायी यो इजाजत पत्र लिएको व्यक्तिलाई वा फर्मलाई हुनुपर्ने ठाउँमा यहाँ के छ भने यो दलका कार्यकर्ताहरूलाई प्रोत्साहन गर्नका लागि वास्तवमा जो उपभोक्ता समिति गठन गरिएका हुन्, सरकारले यो नीति ल्याएको हो भन्ने मलाई लाग्दछ। किनभने पहिले चाहिँ 60 लाख रुपियाँ 20 लाख रुपियाँसम्म उपभोक्ता समिति थियो, त्यसपछि यसलाई 60 लाख पुर्याइयो, त्यसपछि अहिले त झन्डै गर्दाखेरि के हो भने 1 करोड त तपाईँको चाहिँ उपभोक्ता समितिलाई गरियो भनेपछि वास्तवमा उपभोक्ता समिति न गुणस्तर कुनै हालतमा सम्भव छैन।
उपभोक्ता समितिले 1 करोडको काम गर्न सम्भव छ, सक्छ? किनभने उनीहरूसँग टेक्निकल मान्छे हुँदैन।
हेर्नुहोस्, न उहाँहरूसँग उपकरणहरू छ, न उहाँहरूसँग जनशक्ति छ, न उहाँहरूसँग तपाईँको चाहिँ पुँजी छ। वास्तवमा के हो भने एउटा आफ्ना कार्यकर्ता जुन सरकार छ नि, जुन सरकार छ, मैले यो अर्थमा के भने यहाँलाई पत्रकारज्यूलाई, जुन सरकार, यो सरकारको कुरो गर्नु भएन, जुन सरकार भए पनि सरकारले आफ्ना कार्यकर्तालाई पाल्य पोषण गर्नका लागि यो उपभोक्ता समिति मार्फत काम गराउँछ भन्ने मलाई लाग्दछ।
यत्रो योजना गर्नका लागि त पुँजी पनि त उनीहरूसँग हुनु परेन, होइन?
एकदमै यो खारेज हुनुपर्छ, किनभने यो कुनै पनि गुणस्तरीय हुँदैन। हेर्नुहोस्, वास्तवमा यहाँ यो कञ्चनपुरमा त झन् यो बिकबिकी भएर नेताहरूले सचिवलाई फोन गर्ने, कार्यालय प्रमुखलाई फोन गर्ने, वास्तवमा यो उपभोक्ता समिति गठन गर्नुपर्छ भन्ने होइन। यतै पनि कुरा गरौँ, यो डिभिजन जिल्ला हिसाबको कुरा छ। हेर्नुहोस्, 15 करोड बजेट दिएको छ प्रदेश सरकारले गत वर्ष। हेर्नुहोस्, 15 करोडको 15 करोड उपभोक्ता समिति मार्फत काम गराइयो। हेर्नुहोस्, वास्तवमा एकदमै गलत हो यो, किनभने उपभोक्ता समिति कुनै हालतमा पनि काम गर्न सम्भव हुँदैन, न त्यो गुणस्तरीय हुन्छ। यसलाई चाहिँ एकदमै म के भन्छु भने सरकारलाई वास्तवमा यो हाम्रो महासङ्घले वास्तवमा गर्नुपर्ने के थियो भने उपभोक्ता समिति मार्फत काम गर्न बन्द गर्नुपर्ने थियो। वास्तवमा अस्ति अस्ति भर्खरै एउटा करिब करिब मसिन युज गर्न नपाउने भन्ने त गरेको छ मलाई लाग्छ, मैले अस्ति सुने होइन।
तर फेरि निर्माण व्यवसाय सङ्घले मात्रै होइन, अहिले त होइन मेसिन प्रयोग नगरिकन, डोजर प्रयोग नगरिकन, ठुला साधनहरू उपकरण प्रयोग नगरिकन त कहीँ कामै हुन सक्दैन। र हामी जहाँ 1 करोडको बजेटको एउटा परियोजनाको कुनै पनि परिकल्पना गरौँ, त्यहाँ मेसिन प्रयोग नगरेर त त्यो सम्भवै हुँदैन भने यो आफैमा पनि विवादास्पद देखियो नि।
विवादास्पद भने नि मैले भने नि यहाँलाई पत्रकारज्यू, वास्तवमा अहिलेको जनप्रतिनिधि वास्तवमा भन्नै लाग्दो एकदमै लाजमर्दा कुराहरू छन्। अहिलेको यो जनप्रतिनिधिहरूले अब पहाडतिरको कुरा सुन्छु है, मैले वास्तवमा देखा पनि छु, सुने पनि छु कि वास्तवमा आफैले गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुखले आफैले डोजर किनेर तपाईँको चाहिँ रोडहरू सञ्चालन, यो कटिङको काम गरिरहेछन्, अर्को कुरो गरिरहेछन् भन्ने कुरो सुनिरहेको छु। एकदमै उहाँहरूले नैतिकता भएको भए मलाई के लाग्छ भने नैतिकता भए वास्तवमा राजीनामा दिइसक्नुपर्ने अवस्था थियो होला। होइन, नैतिकता नै छैन यो देशमा, राजनीतिक दललाई कुनै नैतिकता छैन।
पैसाको मात्रै राजनीतिक दलले हेरेको छ, अनुहार हेरेको छ जस्तो लाग्छ मलाई। किनभने त्यो कारणले त वास्तवमा सरकारको पनि त अपमान भएको जस्तो लाग्दछ नि मलाई। किनभने सरकारले उपकरण प्रयोग गर्न नदिने भनेर निर्णय गर्ने, उपभोक्ता समिति तपाईँको चाहिँ आफै घरको बुवा हुने, तपाईँको बुहारी बनाउने र तपाईँको चाहिँ छोरा कोषाध्यक्ष बनाउने, वास्तवमा के हो भने यो एउटा वास्तवमा नराम्रो फैलिरहेछ। वास्तवमा के हो भने एकदमै अबका सरकारका लागि पनि यो के नीति बनिरहेको छ के मलाई यो लाग्दैछ। हेर्नुहोस्, निर्माण व्यवसायलाई धराशयी गर्ने र उपभोक्ता समितिलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने एकदमै यो गलत छ। हामीले एकदमै पटक पटक एकदम विरोध गरिरहेछौँ। यता पनि हामीले भीमदत्तमा पनि भनेका छौँ वास्तवमा चाहिँ टेन्डर आह्वान हुनुपर्दछ होइन। हरेक यहाँ 9 स्थानीय निकाय छन् यो कञ्चनपुरमा, 9 ठाउँमा हामी चाहिँ निर्माण व्यवसाय गएर वास्तवमा उपभोक्ता समिति मार्फत गर्नु हुँदैन, यो तपाईँहरूका लागि पनि नराम्रो कुरो हो भनेर हामीले एकदम आवाज उठाइरहेछौँ। वास्तवमा त्यो कुरो कता कता अवस्थामा लागू भएको छ। भीमदत्तमा पनि वास्तवमा टेन्डरहरू आह्वान भएका छन्, शुक्लापट्टामा पनि आह्वान भएका छन्, बेतकोटमा भएका छन् होइन। वास्तवमा कञ्चनपुरमा चाहिँ करिब करिब उपभोक्ता समिति कम कम सक्रिय भएको जस्तो मलाई लाग्दछ। हेर्नुहोस् पत्रकार,
अब हामी एकैछिन विश्राममा जान्छौँ, विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि स्वागत छ एसटीएस टेलिभिजनको विशेष कुराकानीमा। आज हामीले महेन्द्रनगर कञ्चनपुरमा निर्माण व्यवसायीहरूका समस्या के छन् र समग्र देशको अवस्था के छ, विकास निर्माणका सपनाहरू पुरा गर्नका लागि निर्माण व्यवसायको महत्त्वपूर्ण भूमिका हुन्छ कि त्यो भूमिका पुरा गर्नका लागि राज्यले, सरकारले र सबैले उहाँहरूलाई सहयोग गरिरहेका अवस्था छ कि छैन भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ निर्माण व्यवसायी संघ कञ्चनपुरका निवर्तमान वरिष्ठ उपाध्यक्ष निरञ्जन प्रसाद भट्ट। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँ एउटा विद्यालयको व्यवस्थापन समिति निगलासेनी मावि व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन। समाज सेवामा अरू ठाउँमा पनि यहाँले सक्रिय योगदान पुर्याइराख्नु भएको छ। त्यसको साथै निर्माण व्यवसायीका रूपमा पनि यहाँले विभिन्न परियोजनाहरूमा काम गरिराख्नु भएको छ। विद्यालयसँग सम्बन्धित एक दुईटा कुराहरू छन्, ती जिज्ञासालाई म अलिकति पछि यहाँसँग राख्नेछु। खास गरी निर्माण व्यवसायीहरूलाई समयमा काम नगरेको, ठेक्का मात्रै लिएको, गुणस्तरीय काम नगरेको आरोप लाग्ने गरेको छ। यसको सन्दर्भमा चाहिँ यहाँले के भन्नुहुन्छ?
आरोप लाग्ने गर्दछ त्यो ठिकै कुरो हो। यो के हो भने वास्तवमा निर्माण व्यवसायी मित्रहरूले वास्तवमा कसै कुनै निर्माण व्यवसायले त आफूले पनि नगर्न चाहेकै हुन्। तर कुरो के हो भने धेरै कुरो सम्भावना के छ भने वास्तवमा नेपाल सरकारले जुन कन्डिसन अफ कन्ट्र्याक्ट बनाउँछ, वास्तवमा त्यसमा गर्दाखेरि जसो इस्टिमेट बनाउने कुराहरू छन्, इस्टिमेट बनाउँदाखेरि के हो भने अब एक ठाउँ बसेर इस्टिमेट बनाउँछन्, अर्को ठाउँमा टेन्डर निकालिएको अवस्था हुन्छ होइन। भूगोल हेरिँदैन, भौगोलिक हेरिँदैन होइन, तपाईँको पहाड छ कि समतल छ कि भन्ने कुरो पनि हुँदैन।
फिल्डको निरीक्षण अब्जर्भेसन गरिँदैन,
वास्तवमा निर्माण व्यवसायलाई भने त कानुनले च्यापेको छ के निर्माण व्यवसाय जसो भनौँ वास्तवमा काम गर्दाखेरि त धेरै कठिनाइहरू हुन्छन्। हेर्नुहोस्, टाइम सर्टेन टाइम दिन्छ, एक वर्षको टाइम दिन्छ, पुल बनाउनुहोस् भन्छ, पुलको चाहिँ तपाईँको चाहिँ त्यहाँ कस्तो लोकेसन छ होइन, मुआवजा दिएको छ कि छैन, त्यहाँको जनताहरूले तपाईँको चाहिँ सहयोग छ कि छैन, विरोध गरेको छ कि छैन।
साइट क्लियरै हुँदैन होइन, मुआब्जाको विवाद आइदिन्छ, लोकेसनहरू हेर्दैन, सपोर्ट गर्ने कि विरोध गर्ने त्यो
अब एक वर्षमा पुल बनाउनुहोस् भनेपछि होइन त्यहाँ टाइम पनि त सबै कुराहरू त्यहाँ म्यानेज भएको हुनु पऱ्यो नि त, वातावरण बनेको हुनु पऱ्यो, मौसमका कुरा आए होइन।
मौसमको वातावरणको कुरा, मौसमको कुराहरू।
वास्तवमा निर्माण व्यवसायलाई हुन्छ, त्यस्तो पनि नभएको हुँदैन, म त्यो कुरा पनि वास्तवमा सहमत छु। निर्माण व्यवसाय कुनै निर्माण व्यवसायले नगरेको अवस्था पनि छ हेर्नुहोस्, र कुनैले पुरस्कार पाएको पनि अवस्था छ। जस्तो मेरै कुरा गरौँ, मैले तपाईँको चाहिँ गत वर्ष चार चारवटा ठाउँमा पुरस्कार पाएँ। मैले एउटै एउटै प्याकेजमा त 27 लाख रुपियाँ मैले आफै पुरस्कार पाएको अवस्था छ। गत वर्ष एउटै प्रोजेक्टमा 27 लाख नेपाल सरकारले मलाई पुरस्कार दिएको अवस्था छ। हरेक ठाउँमा म एवार्ड भएको छु होइन। वास्तवमा गर्नुपर्ने हुन्छ, नगर्नुपर्ने हुँदैन। त्यो निर्माण व्यवसायमा पनि चासो हुनु पर्यो होइन, अलिकति उसले पनि ल गर्नुपर्ने हो, राज्यको काम हो होइन, भोलि चाहिँ गाह्रो हुनसक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छन्। तर त्यस्तो नबुझेर पनि हुन्छ। कुनै ठाउँमा के भने राज्यले चाहिँ बढी चाहिँ मलाई लाग्छ राज्यको तर्फबाट चाहिँ बढी चाहिँ वास्तवमा नभएको अवस्था मैले देखेको छु हजुर।
अर्को पनि आरोप लाग्ने गर्छ, निर्माण व्यवसायीहरूले प्राविधिकहरूलाई, इन्जिनियरहरूलाई घुस खान सिकाउँछन् होइन, घुसिया बनाउने चाहिँ निर्माण व्यवसायी हुन्, नेताहरूलाई समेत घुस दिन्छन् भनेर पनि भनिन्छ। यसमा कतिको सत्यता छ?
होइन हजुर, यो वास्तविकता होइन हजुर। मलाई के लाग्दछ भने होइन, वास्तवमा दिने के का लागि के, मैले एउटा कुरो के भने यहाँलाई पत्रकारज्यूलाई के का लागि दिने के, हामीले काम गर्नुपर्ने व्यवसायीले अनि व्यवसायीले उहाँहरूलाई अब तपाईँहरू लिनुहोस् भनेर दिने के का लागि भने त्यो त हाम्रो पैसा हो नि बाबा, हामीले काम गरिरहेछौँ के, त्यो हाम्रो आफ्नो पैसा हो, लगानी हाम्रो छ।
तपाईँहरूले गुणस्तरसँग सम्झौता पो गरेर हो कि कसैलाई खुसी पार्न पो हो कि फेरि टेन्डर पाऊँ भनेर पो हो कि?
होइन, अरे होइन, त्यो हुनै सक्दैन क्या। त्यो मैले के भने गुणस्तरसँग किन सम्झौता गर्ने भने क्वालिटी क्वान्टिटी त्यो गर्नै पर्ने त हो बाबा। भोलि मैले भने नि अरे मैले क्वान्टिटी क्वालिटी गर्नु छ, एक बोरा सिमेन्ट लाउनु पर्ने, चार बोरा सिमेन्ट लाउनु पर्ने छ भने चार बोरा ठाउँ लगाउने ठाउँमा एक बोरा लगायो त त्यो भत्केला नि बाबा, त्यो त भत्केला भनेपछि त्यसको के अर्थ लगायो भने त्यो। त्यसैले के हो भने मैले के भन्छु भने वास्तवमा मेरो बुझाइमा के हो भने क्वालिटीको काम गर्नुपर्छ, क्वान्टिटी पुरा गर्नुपर्दछ, इमान्दार भएर काम गर्नुपर्दछ, कसैले केही दिनु पर्दैन, नदिएको छ भन्ने मलाई लाग्दछ। त्यो एकदम भ्रामिक समाचार हुन्, त्यसमा कुनै सत्यता छ भन्ने मलाई लाग्दैन।
अब प्रसङ्ग बदलौँ। यहाँ निर्माण व्यवसायका सँगसँगै सामाजिक सेवाका क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। हामीले जस्तो निङ्लासेनी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। शिक्षा क्षेत्रमा सेवा गर्नका लागि यहाँले आफूलाई कसरी तत्पर बनाउनु भयो? किनभने एउटा व्यवसाय गरिराखेका मान्छे होइन, करोडौँका ठेक्कापट्टामा रमाइराखेका मान्छे, पैसा लेनदेन कारोबार गरिराखेका मान्छे होइन, समृद्धि आफ्नो व्यवसायलाई निरन्तर वृद्धि गरिराखेका मान्छे एउटा समाजसेवा जस्तो शिक्षा सेवा जस्तो क्षेत्रमा प्रवेश गर्नुभयो, कसरी प्रेरित हुनुभयो यसको बारेमा भनिदिनुहोस् न।
त्यसका लागि के हो भने वास्तवमा अब भोलिका दिनमा अहिले अब म निर्माण व्यवसायमा धेरै वर्ष भयो, वास्तवमा 15 वर्ष जति मलाई यो पेसामा लागेको भयो। मैले के सोचेँ भने वास्तवमा आफ्नै गाउँ ठाउँको स्कुल, वास्तवमा मैले त्यसै स्कुलबाट अध्ययन सुरु गरेको, बाल्यकालदेखि अध्ययन सुरु गरेको, केही न केही अब गर्न सकिन्छ कि यो समाजसेवामा पनि केही न केही गर्न सकिन्छ कि होइन, वास्तवमा स्कुलको कुनै कुरामा मेरो कारणले कुनै कुरा सुधार हुन सक्छ कि होइन। जस्तो मेरो चाहिँ वास्तवमा निर्माण व्यवसाय पेसा गरेको हुँदा मेरो चाहिँ लिङ्क वास्तवमा भनौँ सम्बन्ध माननीय ज्यूहरूसँग, मेयर साहबहरूसँग, सबैसँग वास्तवमा मन्त्रीज्यूहरूसँग मेरो चाहिँ अब रिलेसन बनिसकेको अवस्थामा त्यसका लागि पनि कुनै न कुनै सहभागिता जनाउनु पर्दछ। स्कुललाई अलिकति शैक्षिक क्षेत्र सुधार गर्नुपर्दछ, भौतिक क्षेत्र सुधार गर्नुपर्छ भन्ने अभिप्रायहरूले वास्तवमा अब सबै त्यहाँ बासिन्दाहरूले वास्तवमा ल फलानु हुनुपर्छ भन्ने एउटा चाहिँ निर्विवाद रूपमा, निर्विकल्प निर्विरोध रूपमा मलाई चाहिँ त्यहाँ अध्यक्ष हुनुपर्छ भन्ने राय राख्नुभयो। मैले ठिक छ भनेर मैले पनि राखेँ वास्तवमा, किनभने एउटा क्षेत्र
त्यो सपना अथवा त्यो जुन तपाईँले गर्न पनि खोजिराख्नु भएको छ र स्थानीयले पनि तपाईँलाई एउटा अभिभारा जिम्मेवारी सुम्पेका छन्, त्यो पुरा गर्नका लागि तपाईँले अहिलेसम्म के के गर्नुभयो त? के के तर्फ चाहिँ जाँदैछ, त्यसको मुहार फेरिँदैछ कि छैन?
वास्तवमा मैले आएपछि मेरो वास्तवमा म आएपछि वास्तवमा दुईवटा एक वर्ष मैले एउटा बिल्डिङ ल्याएर गएँ। त्यो चाहिँ निङ्लासेनी मावि भनेको के हो भने त्यहाँ अहिलेसम्म तपाईँको खासै त्यो नयाँ संरचना अनुसार पिल्लरमा भवनहरू बनेको अवस्था थिएन, हेर्नुहोस् थिएन। त्यसपछि मैले चाहिँ म आफू पहिलो कार्यकालमा मैले चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समितिबाट वास्तवमा त्यहाँ बजेट लगेँ। त्यो चाहिँ लगेपछि तपाईँको चाहिँ त्यहाँ बिल्डिङ वास्तवमा त्यो सुपर स्ट्रक्चरको एउटा बिल्डिङ 4 कोठाको भवन त्यो नक्सा पास गरेर वास्तवमा नगरपालिकाको नर्म्स अनुसार बनाएर त्यहाँ चाहिँ बनाइएको छ। त्यसपछि गत वर्ष मैले चाहिँ तपाईँको चाहिँ शिक्षा कार्यालयबाट पनि वास्तवमा त्यो एउटा 4 कोठे भवन नै तपाईँको चाहिँ नगरपालिकाको नर्म्स अनुसारको इस्टिमेट र डिजाइन ड्रोइङ अनुसारको 4 कोठे भवन, 2 तले भवन, त्यो करिब करिब 50-60 लाख रुपियाँ पर्ने भवन त्यो पनि लगेर गइयो। त्यो पनि सबैभन्दा कञ्चनपुर जिल्लामा 9वटा हो कि 10वटा हो कि कतिवटा बिल्डिङहरू थिए, त्योभन्दा सबैभन्दा फास्ट वास्तवमा अहिलेसम्म पनि बिल्डिङहरू सम्पन्न भएका छैनन्। हामीले असाढमै हस्तान्तरण गरेर तपाईँको चाहिँ रङरोगन गरेर विद्यार्थीहरूलाई बसाल्न थाल्यौँ। हेर्नुहोस्,
भौतिक निर्माण त यहाँहरूले गर्नुभयो, अब शैक्षिक वातावरणमा चाहिँ कतिको सुधार भयो?
शैक्षिक वातावरणमा पनि वास्तवमा राम्रै राम्रै सुधार भएको छ। जस्तो अब जिल्लामा पोजिसन नआउन सके पनि विद्यार्थीहरूले A+ पनि ल्याएका अवस्था छन् होइन। ए प्लस पहिले नल्याएको अवस्था थियो, अहिले चाहिँ तपाईँको चाहिँ अब म भइसकेपछि मैले चाहिँ त्यो कोचिङ क्लास, एक्स्ट्रा क्लास 10 क्लासलाई तपाईँको चाहिँ अब जुन अहिले 10मा पढिरहेको हुन्छन्, एसई दिने विद्यार्थी हुन्, तिनीहरूलाई मैले सरहरूलाई अनुरोध गरेर 4-5 विषय साइन्सको, म्याथमेटिक्सको, अप्सनलको, इङ्ग्लिसको 4वटा विषयलाई फोकस गरिकन होइन, विद्यार्थीहरूलाई मार्क्स ल्याउन सक्ने विषय भनेका यिनै हुन्, त्यही विषयलाई फोकस गरिकन सरहरूलाई अनुरोध गरिकन तपाईँको चाहिँ बिहान पनि बिहानदेखि तपाईँको चाहिँ डे पनि तपाईँको चाहिँ कोचिङ क्लास सञ्चालन गरेर विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तर सुधारका लागि अनुरोध गरेर यो कुराहरूलाई मैले अगाडि बढाएको छु र गरि पनि रहेछन्। सरहरूले चाहिँ एकदमै गर्ने कुरो गरिरहेछन्। जस्तो इङ्ग्लिसको लागि एउटा चाहिँ त्यहाँ भ्याकेन्सी खाली थियो, मैले नेपालकै गोल्ड मेडलिस्ट, त्यो तपाईँको चाहिँ एउटा पुरानो तपाईँको चाहिँ बैतडीको कुन ठाउँमा बिचरा त्यस्ता त्यस्ता पनि छन् कि वास्तवमा यो सुदूरपश्चिमले एकदमै राम्रा विद्यार्थीहरूलाई प्रोडक्ट गरेको छ। गोल्ड मेडलिस्ट तपाईँको चाहिँ वीरसिंह महता भन्ने शिक्षकज्यूलाई मैले त्यहाँ सरुवा गरिकन वास्तवमा निङ्ला सैनिकको सुधारका लागि होइन, मान्छे त धेरै आउँछन् सोर्स फोर्स लाउन, यहाँलाई थाहा भएकै कुरो हो पत्रकारज्यू, तर पनि मैले क्वालिटी हेरेँ, नेपालकै इङ्ग्लिसमा गोल्ड मेडलिस्ट मान्छेलाई ल्याएर तपाईँको चाहिँ निङ्ला श्रेणीमा मैले त्यो उहाँको चाहिँ सुरुवात गराएँ। त्यसपछि अहिले एकदमै राम्रो निङ्ला सैनी मावि वास्तवमा कञ्चनपुरकै उत्कृष्ट विद्यालयमध्ये एकदमै घोषित भइराखेको छ।
तपाईँसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। एउटा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। मलाई चाहिँ वास्तवमा आफ्ना मनका कुराहरू राख्ने जुन अवसर दिनुभयो, यसका लागि म यो सम्पूर्ण परिवारलाई एकदमै मेरो यो हृदयदेखि यो मुक्तकण्ठले यहाँलाई एकदमै यहाँहरूप्रति आभार प्रकट गर्दै यहाँहरूप्रति पनि एकदम नमन नतमस्तक हुँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।